त्यही हो गाइस, अब चाहिँ रेडी भइसकेँ है, अब हिँड्नु आँटेको छु। अब कति बजी पुग्छ थाहा छैन है। यसो भन्दाखेरि होइन 3 आवर्स कति पे गर्छ भन्छ, अनि कोहीले चाहिँ भन्छ 1-2 आवर्स जति 2 आवर्स जति पे गर्छ भनेको थियो नि त। अब हेरौँ कति बजी पुगिन्छ है। सो म चाहिँ झन् रेडी भइसकेको छु, अब चाहिँ हिँड्नु आँटेको छु है। अब सो यही हो सेटअप चाहिँ है, अब हिँड्नु आँटेको छु। र अब चाहिँ यता पर साथीहरू चाहिँ गइ गएन थाहा छैन हो, कसो कारण मैले भनेको छु म अगाडि गयो भने चाहिँ म पर बस्छु भन्ने छु। र अब म चाहिँ हिँडिसकेको छु यहाँबाट। होइन तेल चाहिँ खासैमा 1 बार मात्रै छ नि त, तर यहाँ चाहिँ अलिकति यो मुभ भइरहेको छ नि त, ट्याङ्की मुभ हुँदा चाहिँ रिडिङ चाहिँ रङ देखाइरहेको छ क्या। अब म 3 बार देखाइरहेको छ। यहाँबाट म सिधा गयो भने चाहिँ थिम्पू पुग्छ होइन। सो म चाहिँ यहाँबाट देब्रे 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 जानुपर्ने हुन्छ। यता गयो भने चाहिँ थिम्पू हो, यो राउन्ड अप छ कि यहाँबाट उँभो गयो भने चाहिँ थिम्पू पुग्छ है तपाईँहरू। सो यहाँ साम्ची 59 किलोमिटर छ, तादिङ 10 हो, अम्मोछुप्री 9 किलोमिटर। अब खासै हुँदैन, साम्ची त 1 आवरको बाटोहरू छ अब सिधा हो भने चाहिँ, तर भुटानको बाटो चाहिँ सिधा छैन नि त, टर्निङहरू भइदिन्छ, कोही त स्लो गरेर हिँड्नुपर्छ है, स्पिडमा हिँड्नु पाइँदैन नि त। अब होइन इन्डियाको बाटो भने त होइन 60-70 हिँड्दैन, 1 आवर 1 घन्टा पनि नलाग्ने रहेछ, किनभने इन्डियामा त हाम्रो 90-100 प्लसमा हिँड्नु सकिन्छ नि त। तर भुटानमा त अब हाइस कुद्ने भने होइन त्यही 30 40 50 60 त्यति हो, त्यहाँबाट धेरै कुद्नु त होइन, अब बाटो नै छैन नि त। किन अब कुद्नु त कुद्छ, तर होइन आफ्नो सेफ्टी पनि हेर्नु पऱ्यो नि त, लड्छ के हुन्छ होइन। अनि फेरि लले नै एलाउ गर्दैन क्या हामीलाई धेरै। हाइस भनेको भुटानमा चाहिँ तपाईँहरूले 50मा कुद्नु सक्छ, त्यहाँबाट उँभो छैन क्या। आमा म साह्रो हावा ल्याउने टर्मिनलभित्रबाट छिरेर जानुपर्ने हुन्छ, किन म चाहिँ उता साम्ची जाने नि त, यो हो नि त साम्ची हाइवे जाने बाटो चाहिँ। सो let's see guys कस्तो छ तपाईँहरू होइन, मेरो ब्लग कस्तो लाग्छ यसो होइन कमेन्ट गरिदिनु होला है। म भनिरहन्छु तपाईँहरूलाई होइन, म बिगिनर भएर मेरो माइकको सेटअप राम्रो भएको हुँदैन, क्यामेराको एङ्गल मिलेको हुँदैन होइन, भोइसहरू राम्रो क्लियर हुँदैन, तपाईँहरूले यसो कमेन्ट गरिदिनु होला। त्यहाँबाट मात्रै मलाई थाहा हुन्छ त के हुँदैछ छैन, त्यही अनुसार म इम्प्रुभ गर्दै जाने हो होइन, नभए त मलाई अब थाहै हुँदैन नि त। So please do comment guys. ल यहाँ चाहिँ फुन्चोलिङ हायर सेकेन्डरी स्कुल हो। So as you can see here board यहाँ छ है फुन्चोलिङ हायर सेकेन्डरी स्कुल चाहिँ। सो यहाँ जेब्रा क्रस पनि छ। धुलो कस्तो छ है। 2-3 आवर्सको जर्नी हिँड्दैछु, त्यो हुँदा चाहिँ फुल गियर्समा हिँड्नु पऱ्यो है, जुत्ता सुत्ता लगाएर होइन, कोट सोट लगाएर, त्यो हुँदा पुरा गरम भइरहेछ क्या अहिले, लेदर कोट लगाएको आमा तात्तिरहेछ फेरि। अब एकदम मजा आइदिरहेछ क्या यो बाइक कुदाउनुको मजा यो हो क्या। तपाईँहरू यसो बाइक कुदाएर एक्सप्लोर गरेर एक्सप्लोर गर्नुहोस् होइन, एकदम मजा हुन्छ क्या। फिल लिनुहोस् न तपाईँहरूले होइन, बाइक कुदाउँदा मजै अर्को हुन्छ क्या, भिन्दै हुन्छ होइन। कस्तो हल्का भइदिरहेछ यो नि परा भने परा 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 माकुरी एकदम मजा भइरहेछ। यहाँबाट चाहिँ ठक्कसँगले तेल लाउनु पर्ने हुन्छ, आज त लाइन छैन रहेछ क्या। Thank you. ल ल अब चाहिँ तेल लगाएँ है, तेल लगाइसकेँ। सो तेल चाहिँ यो बाइकले साह्रो खाँदैन क्या, माइलेज राम्रो छ होइन, 40 प्लस दिन्छ होइन, राम्रो बाटो हुँदा होइन, रफमा भने चाहिँ त्यही अब 30 हुँदा दिन्छ है, नत्र यसले 40 प्लस दिन्छ नि त। किनभने म अस्ति अब थिम्पूबाट यहाँ अलमोस्ट 9 डेज जस्तो भयो, मैले तेलै लगाएको छैन। थिम्पूमा मैले यता फुन्चोलिङ आउँदाखेरि रिफिल गरेको हो, माथिबाट यहाँ आयो, यत्रो डुल्यो होइन, यता कहाँ कहाँ घुमेँ, मैले तेल नै लगाएको थिएन क्या, अहिले मात्रै लाउँदैछु तेल। I would say होइन माइलेज is perfect यो बाइकमा, माइलेज एकदम दामी छ क्या, एकदम मजा छ क्या, रोड चाहिँ सेफ्टी छ यहाँ चाहिँ। सो this side चाहिँ छुकै पर्छ, सो पारिपट्टि हुन्छ साम्ची पर्छ है गाइस। र यहाँ पट्टितिर हो भने चाहिँ अम्मुछु ब्रिज छ, साइडमा नै फेरि सस्पेन्सन ब्रिज पनि छ है। र यहाँ चाहिँ होइन कमन हो प्लेस मेरो भिजिट गर्ने ठाउँ क्या, यहाँ चाहिँ ठुलो ब्रिज छ। वाउ, यहाँ तपाईँहरूले देख्न सक्छ, welcome to Samtse जम्पल यसो साम्ची हुँदै पुग्यो गाइस, साम्ची दोरोखा हुँदो हुँदो यहाँनिर रोकेर साथीहरूलाई सोध्नु पर्ने हुन्छ। मेरो यहाँबाट काट्यो भने चाहिँ म पनि सुरु सुरु जानुपर्ने हुन्छ र काटेको छैन भने चाहिँ म पनि यहाँ बस्नुपर्ने हुन्छ उनीहरूलाई पर्खेर। गाइस, मेरो साथीहरू टिमहरू चाहिँ अगाडि गएको छ, म यतै हुँदै भेट्छु उनीहरूलाई। हेर्नुहोस् है, एकदम चिसो छ यहाँबाट। अब चाहिँ चिसो लाग्न थाल्छ किनभने अब चाहिँ उकालो चढ्दैछ नि त। अब यहाँ माथि हुँदा चाहिँ डाँडा छ, यहाँ परतिर वाटरफल छ, म अहिले देखाउने छु नि त तपाईँहरूलाई वाटरफल, अस्ति पनि देखाएको छु। र यहाँ परतिर चाहिँ पानबारी भन्दो रहेछ है। सो साथीहरू चाहिँ अगाडि गएको छु। त्यही हो गाइस, अब कस्तो छ अब अहिले पर गएर चाहिँ आज हाम्रो सेटअपहरू गर्नुपर्ने हुन्छ मेसिनहरूको होइन, अनि अलिकति आज मिटिङहरू हुन्छ। त्यही हो, जस्ट आज चाहिँ हाम्रो प्रिपरेसन डे हो। खास हाम्रो हिजो थियो प्रिपरेसन डे, तर हिजो हाम्रो गएन नि त। वाटरफल आइपुग्यो, यहाँ पर्दो रहेछ वाटरफल चाहिँ, त्यो चाहिँ ठुलो छैन क्या, ऊ देख्नु सक्छ तपाईँहरूले वाटरफल चाहिँ यो हो है, यहाँको सानो सानो छ वाटरफल चाहिँ, यही हो। अब साथीहरू भेटिसक्यो, साथीहरू चाहिँ यहाँ जाँदैछ है। यो रेड कार छ नि किया, यहाँ छ मेरो साथीहरू चाहिँ, मेरो साथी भन्ने पनि टिम हो। म चाहिँ आराममा जानुपर्ने हुन्छ है। म स्पिड कुद्दैन नि त लङ टुरमा चाहिँ, किनभने टाढो बाटो हिँड्नुपर्ने हुन्छ, बाइकहरू बिग्रिन्छ है, त्यही भएर बिस्तारै नै हिँड्छु। र आज नै होइन उनीहरू सँगसँगै जाने, अगाडि गयो भने म स्पिड कुद्दिनँ, त्यही आराममै जाने है, नभए त्यही उनीहरूलाई फलो गरेर आराममै जाने नि त, किनभने यस्तो छ बाटो चाहिँ गाइस। ए ल अगाडि छोडिदियो मलाई उनीहरूले, अगाडि जाएर हो, उनीहरू आउँदैछ यता, यहाँ आउँदैछ उनीहरू चाहिँ। यस्तो छ है, पुरा डाँडा डाँडा छ यता चाहिँ होइन, पुरा पहाडी देश है भुटान चाहिँ, हेर्नु देख्नु सक्छ हेर्नु डाँडा कस्तो छ, डाँडै डाँडा हिँड्नुपर्छ। हेर्नु कस्तो स्पिड आउँछ ठुल्ठुलो गाडीहरू पनि। र साथीहरू चाहिँ अलिक ढिलो आउँदैछ र म नि आराममै जाने है, एकदम मजा छ। सेट हो, मलाई यो देख्दा क्या पुरा गाउँको याद आइरहेछ। मेरो घर पनि यस्तै उमा छ नि त, यस्तो रोड बिचैबाट छ है, तर हाइवे चाहिँ होइन, अहिले चाहिँ मलाई फार्म रोड भन्छ है। यस्तै घाँसहरू छ, यस्तै घाँसहरू, कोलाहरू छ। मेरो गाउँमा पनि कोलाहरू हुन्छ नि त, तातो ठाउँमा पनि त कोला हुन्छ, सुन्तला हुन्छ। र गाउँबाट अलिक माथि नै भन्छ सुन एप्पल पनि हुन्छ क्या त्यहाँमाथि, जाने खाले हुन्छ। र म बसेको कोकोनटहरू चाहिँ हुँदैन, कोकोनट हुँदैन है, गुवा हुँदैन, अरू त हुन्छ। ठिक रहेछ क्या ठाउँ चाहिँ। हेर्नु कस्तो छ है डाँडा, डाँडै डाँडा छ गाइस, डाँडै डाँडा छ। सो यहाँ आइपुगेको छु गाइस। सो यहाँबाट चाहिँ म चाहिँ राइट चाहिँ गर्नुपर्ने हुन्छ भनेर भनेको छु नि त, लेफ्ट चाहिँ। सो यो हेर्छ त्यो पनि म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। मेरो टिमहरू चाहिँ यहाँ पक्रेर बसिरहेको छ। सो एन्ट्री गरिसकेँ र अब चाहिँ लाग्नुपर्ने छ। सो पानी पर्ला जस्तो छ है, आज स्लिपिङ ब्याग चाहिँ अलिअलि भए भिज्ने हो पऱ्यो पनि, तर मेरो लागि त रेनकोटहरू त नि त है, तर प्रब्लम हुँदैन पानी परिगयो भने साथीहरू अगाडि छ नि त। त्यो दोहोरोको लागि है पुरा जाडो भयो क्या, चिसो भइरहेछ।
कुहिरो लागिरहेको छ यता चाहिँ, पानी पर्ला जस्तो छ आज चाहिँ, केही छैन होइन। पानी पऱ्यो भने म अगाडि छिटो छिटो जान्छु र मेरो स्लिपिङ ब्याग चाहिँ यहाँ मेरो टिम छ नि त अगाडि, उनीहरूको गाडीमा लगाइदिन्छु ठक्कसँगले हो। अनि मेरो अरू लुगाहरूको केही टेन्सन छैन भित्र होइन। स्याडल ब्यागको कभर छँदैछ, अनि त्यो भिज्यो भने स्याडल ब्यागले पनि कभर थाम्छ, त्यहाँभित्र फेरि ब्याग छ नि त, टेन्सन छैन है। अनि मेरो लागि रेनकोट छँदैछ हो ब्यागमा। मेरो कुहिरो कस्तो कुहिरो पर्दिरह भने हेर न, मकुरी हेर। Oh my God, see? Cloud, mist. Wow. Wow त wow, तर पानी पऱ्यो भने फेरि दुःख हुन्छ है, बाटो केही देख्दैन नि त यस्तोमा चाहिँ। हेर त है, यस्तोमा नि हिँड्नु पर्दो रहेछ, दुःख गर्नुपर्छ गाइस। हेर कस्तो कुहिरो लाग्दिरह भनेको यहाँ बाटोमा है। तपाईँले यसो हेर्नुहोस्, हेर चिसो भइरहेछ, एकदम कुल छ है यहाँ चाहिँ। केही देख्नुहुँदैछ तपाईँहरूले? र लाइट अन गर्नु पर्ने हुन्छ यहाँ चाहिँ, उताको गाडीले थाहा हुन्छ नि त, उता गाडी आउँदैछ फग हुँदा हिँड्दा चाहिँ होइन। भर्सकै तपाईँको लाइटहरू अन गरिदिनुहोस्, फग लाइटहरू छ भने, छैन भने एलइडीहरू पनि अन गरिदिनुहोस् होइन। At least they know that someone is coming होइन, इदर फ्रम बिहाइन्ड होइन इन फ्रन्ट, त्यही हो। हेर त गाइस, ल अब चाहिँ अलिक हल्का भए। मुम्बा मुम्बा यता हुँदैन कसको गाई होला नि, हेर यता त जङ्गल छ त, गाउँै छैन, यता पनि गाईहरू छ त। भर्सकै त गोठ नै छ होला है। पहिला हाम्रो पनि होइन, अब हाम्रो स्कुल पढ्दै गर्दाखेरि मेरो मम्मी चाहिँ होइन गोठमा पस्थ्यो है। के अब चाहिँ पानी पर्दैछ, अन्त छिटो छिटो गएर म चाहिँ साथीहरूलाई भेट्नुपर्ने हुन्छ र। लु गाइस, अब चाहिँ पानी पर्दैछ र मैले होइन अब भिडियो गर्ने चाहिँ स्टप गर्नुपर्ने हुन्छ, किनभने फोन यो भिज्छ नि त। वाउ, यहाँ रोकिरहेछ। ल
गुड मर्निङ गाइस, सबैलाई कुसुमबाट नमस्ते। र हिजो चाहिँ हामीहरू फुन्चोलिङबाट यहाँ दोलखा आउँदाखेरि त्यो ब्लगमा देख्न सक्छ, पानीले गोद्यो नि त, पानीले गोदेर मैले त्यो आधी बिचबाट ब्लग पनि बनाउन सकेन, त्यस्तै छ है। र अहिले चाहिँ भने हामीहरू यहाँ दोलखा डुङखक गेस्ट हाउसमा बसिरहेको छौँ। र यहाँ देख्न सक्छ बाइक यहाँ छ, सरको गाडी यता छ है। र यहाँ छ डुङखक अफिस चाहिँ, र हामी चाहिँ त्यो कम्पाउन्डभित्र छौँ त। र यस्तो छ है। र हिजो मैले यता आउँदैन दोलखाहरूको भ्यूहरू पनि राम्रो क्याप्चर गर्न सकिनँ त, किनभने मेरो पुरा काम भइरहेको थियो नि त। उताबाट आइपुगेर हस्पिटलमा अब उता यता मिटिङहरू अरे के हो, अब जम्मै मिलाउ कामहरू गर्दा ओर्दा टाइम पाइनँ। प्लस माथिबाट यहाँ आइपुग्दा अलमोस्ट 7 जस्तो भएको थियो क्या राति, त्यो भएर मैले टाइम नै पाइनँ, त्यस्तै बिजी भइरहन्छ है। र अब म यहाँबाट आउँदो दिनमा होइन म यता हुँदाको भ्यू कस्तो छ ब्लग बनाउँछु। र गाइस तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है। So see you